दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज चैत्र 6 गते शुक्रबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ कहाँ के हुँदैछ, साथै राजसभाको सरकार कहिले गठन हुँदैछ यसबारेमा विशेष जानकारी। के रवि र बालेन बीच टकरावको सिर्जना भएको हो, त्यसकारण के सरकार बन्न ढिलाइ भएको हो, अन्तरिम सरकारले के भन्छ त यसबारेमा विशेष जानकारी दिनेछौँ। गगन कुमार थापाको राजीनामाले ओली प्रचण्डमाथि नैतिक दबाव सुध्रेलान् त? राजीनामा अस्वीकृति भए फेरि सभापतिमा फर्किन्छन् कि फर्किँदैनन् गगन थापा? समय बलवान छ। 6 महिना अघिका शक्तिशालीहरू किनारामा धकिलिए, ओलीको राजनीतिक विनाश। मन्त्रीको नाम टुङ्गो लगाउन शुक्रबार राजसभाको निर्णायक बैठक। नवनियुक्त प्रधानमन्त्रीको शपथ चैत्र 13 गते गरिने। गगन कुमार थापाको राजीनामाबारे विश्वप्रकाश शर्माको टिप्पणी, उहाँको राजीनामा अस्वीकृति हुन्छ। ज्ञानेन्द्र शाही र प्रमुख सचेतक खुशबु ओली राप्रपाबाट शानदार अगाडि बढ्दै। सस्तोमा वैदेशिक भ्रमणमा पठाइदिने भन्दै ठगी गर्ने दुईजना प्रहरीको नियन्त्रणमा। रविको विजयी वक्तव्य, गगन कुमार थापाको पराजय पत्रले ठूलो इस्यु। रविको मुद्दामा 9 चैत्रमा सुनाइ हुने। राजकाजबारे बालेनसँग छलफल गर्न रवि र दुई उपसभापति लिएर पुगे होटलमा। थापाको राजीनामा 2 महिनामै प्रचण्ड र ओलीलाई कस्तो प्रभाव पर्ला? संविधानको धारा 76(1) अनुसार सरकार गठन गरिँदै चुनावमा 5 अर्ब 37 करोड खर्च भएको निर्वाचन आयोगको दावी। राजसभा सभापति रवि लामिछाने विरुद्धको मुद्दाको सुनाइ लम्बिने जस्तो तयारी। सभापति थापाको राजीनामा अस्वीकृति भएकी गगन थापा सभापतिमै फर्किएलान्। आगामी 3 दिन देशका विभिन्न भागमा वर्षा, हिमपात र हावाहुरीको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। रासोपाले सांसदबाट उठाउनेछ 16 करोड 38 लाख रुपियाँ। राष्ट्रपति समक्ष निर्वाचन आयोगद्वारा प्रतिवेदन पेश। रवि सम्बन्धी मुद्दामा महाधिवक्ताको संशोधित निर्णय पेश गर्न सर्वोच्च अदालतको आदेश। सरकार कहिले बनाउने रासोपाको कोर्टमा छ बल। र राप्रपा संसदीय दलको नेता ज्ञानेन्द्र शाही मुख्य सचेतकमा खुशबु अली, दुर्गा प्रसाई भन्छन् यो निर्वाचनले ठूलो मात्रामा देशलाई घाटा पुर्याउँदैछ। अमेरिकी के सेना नेपालमा आउन थालेको हो, यसबारेमा जानकारी। ग्यासको अभाव, तेलको अभाव लगायतका अन्य विविध अभाव छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको विधान अनुसार सभापतिले पदबाट राजीनामा दिँदा उपसभापति समक्ष पेश गर्नुपर्नेछ। विधानको त्यही व्यवस्था अनुसार काङ्ग्रेस सभापति गगन थापाले बुधबार उपसभापति विश्वप्रकाश शर्मालाई पदबाट राजीनामा दिएको पत्र बुझाएका छन्। उपसभापतिलाई राजीनामा बुझाउनु पर्ने व्यवस्था छ। सभापतिले दिएको राजीनामा उपसभापतिले केन्द्रीय समितिलाई जानकारी गराउनु पर्ने विधानको प्रावधानमा लेखिएको छ। केन्द्रीय समितिले राजीनामा स्वीकृति गरेमा उपसभापतिलाई कार्यवाहक सभापति तोक्ने व्यवस्था छ। निर्वाचनको पूर्ण परिणाम नआउँदै फागुन 25 गते उपसभापति शर्माले भेटेर सभापति पदबाट राजीनामा दिने बताएका थिए। निर्वाचन आयोगले समानुपातिकतर्फ निर्वाचनको टुङ्गो लगाइसकेपछि सभापति गगन थापाले पार्टीको सर्वोच्च पदबाट राजीनामा दिएका हुन्। निर्वाचनबाट अपेक्षित नतिजा काङ्ग्रेसको पक्षमा नआएसँगै उनी राजीनामा गर्ने मनस्थितिमा पुगेका थिए। निर्वाचनको परिणामलाई लिएर काङ्ग्रेसभित्र धेरै थोरै धारणाहरू प्रवाहित भइरहेका छन्। पूर्व सभापति शेरबहादुर देउवा पक्षका नेताहरू चुनावको नजिक विशेष महाधिवेशन गर्दा पार्टी कित्ता भएको र त्यसकै कारणले पराजय भोग्नु परेको तर्क गरिरहेका छन्। सभापति गगन थापा पक्षका नेता एवं कार्यकर्ताहरू परिणाम अपेक्षित नआउनुमा पूर्व संस्थापन पक्षले चुनावमा गरेको असहयोगलाई पनि कारण मानेका छन्। विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई चुनावी तयारी गर्न समय अभाव हुँदा अपेक्षा अनुसारको नतिजा आउन नसकेको निचोडमा सभापति थापा पक्षधरले निर्कोल निकालेको छ। मूल नेतृत्व आफू भएको हुँदा जिम्मेवारी बोध सहित राजीनामा दिएको थापाले लेखेको राजीनामा पत्रमा उल्लेख गरिएको छ। बुधबार उपसभापति विश्वप्रकाश शर्मालाई बुझाएको राजीनामा पत्रमा भनिएको छ, उन्नत लोकतान्त्रिक संस्कारमा एउटा स्पष्ट परम्परा छ। निर्वाचन परिणामको जस र अपजस अन्तत नेतृत्वले नै ग्रहण गर्छ। नेतृत्व केवल निर्णय।
गर्ने अधिकार मात्र होइन, परिणामको जिम्मेवार लिने साहस पनि हो। विशेष महाधिवेशनबाट कार्यकर्तामा उत्साह जगाए पनि आम मतदातासम्म बदलिएको काङ्ग्रेसको सन्देश प्रभावकारी रूपमा पुर्याउन पर्याप्त समय नहुँदा अपेक्षा अनुसारको नतिजा नआएको थापाको विश्लेषण रहेको छ। पुस 27 गतेदेखि माघ 1 गतेसम्म भएको विशेष महाधिवेशनको नयाँ नेतृत्वले एक दिनपछि निर्वाचन आयोगबाट मान्यता प्राप्त गरेको थियो। त्यही अवधिमा पूर्व सभापति शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशनबाट आएको नेतृत्व अवैध भएको भन्दै सर्वोच्च अदालत पुगेको थियो। उक्त रिटलाई सर्वोच्च अदालतले अन्तरिम आदेश नदिएसँगै सभापति थापाको नेतृत्वमा चुनावमा जाने बाटो खुलेको हो। 2074 सालदेखि चुनावी गठबन्धन गर्दै आएको काङ्ग्रेसले यसपटक अन्य दलसँग तालमेल नगरी चुनावी प्रतिस्पर्धामा उत्रिएको थियो। 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार बनाउँदा पार्टीभित्रका 3 समूहबाट नै टिकट प्राप्त गर्नेहरू थिए। विशेष महाधिवेशन पक्षधर पूर्व सभापति शेरबहादुर देउवा पक्ष र नेता राजशेखर कोइराला पक्षलाई टिकट वितरण गरिएको थियो। सभापति गगन थापा निकट एक नेताका अनुसार देउबा समूहबाट 32 जना उम्मेद्वार बनेका थिए। काङ्ग्रेसका 165 निर्वाचनमा प्रत्यक्षतर्फ 18 जना निर्वाचित हुँदा समानुपातिकमा 20 जना मात्रै निर्वाचित भएका छन्। सभापति थापा स्वयं सर्लाही 4बाट सर्वनाक हार बेहोरेका छन्। सभापति थापाले पदबाट राजीनामा दिएको बारे शुक्रबारको केन्द्रीय समिति बैठकमा छलफल हुनेछ। सम्भवतः उनको राजीनामा नेपाली काङ्ग्रेसले स्वीकृति नगर्ने देखिएको छ। उपसभापति शर्माले सभापतिको राजीनामाको विषयमा बैठकलाई जानकारी गराउनेछन्। काङ्ग्रेसका एक पदाधिकारीका अनुसार शुक्रबार बोलाइएको बैठकमा सभापति थापाको राजीनामा अस्वीकृति गर्ने काङ्ग्रेसले तयारी थालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनमा 5 अर्ब 37 करोड रुपियाँ खर्च भएको छ। बिहिबार चैत्र 5 गते आयोजित पत्रकार सम्मेलनमा निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले सरदरमा प्रति मतदाता 284 रुपियाँ खर्च भएको बताएको छ। हालसम्म 3 अर्ब 54 करोड 38 लाख 796 रुपियाँ खर्च भएको छ। भुक्तानी गर्न बाँकीको बाँकी दायित्व समेत हिसाब गर्दा जम्मा 5 अर्ब 37 करोड रुपियाँ रकम खर्च भएको छ। हामीले मितव्ययी निर्वाचन सम्पन्न गर्न सफल भएका छौँ। निर्वाचन आयोगले भनेअनुसार सरकारले निर्वाचन परियोजनाका लागि 6 अर्ब 76 करोड 66 लाख 90 हजार रुपियाँको स्रोतमा सहमति दिएको थियो र अनुमति दिएको थियो। बजेट अनुसार पनि उक्त रकम छुट्याइएको थियो, तर त्यति रकम भने खर्च नभएको जनाइएको छ। त्यसैगरी पछिल्लो समयमा निर्वाचन सम्पन्न भएकोमा देश विदेशबाट निर्वाचन आयोगलाई बधाई समेत दिने कार्यक्रम भइरहेको छ। निर्वाचन आयोगले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082को अन्तिम परिणामको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष समेत पेश गरिसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2075को दफा 62 अनुसार बिहिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदन ग्रहण गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले विशिष्ट परिस्थितिमा सम्पन्न निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय तथा भयरहित वातावरणमा सम्पन्न गरेको भन्दै राष्ट्रपति पौडेलले निर्वाचन आयोगप्रति धन्यवाद समेत दिएका छन्। निर्वाचन परिणाम अनुसार प्रतिनिधि सभामा कुल 275 सदस्य निर्वाचित भएका छन्, जसमा प्रत्यक्ष पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ 164 जना दलका उम्मेद्वार र एक स्वतन्त्र गरी 165 जना निर्वाचित भएका छन्। त्यसैगरी समानुपातिक प्रणालीतर्फ 6 राजनीतिक दलका 110 जना उम्मेद्वार निर्वाचित भएका छन्। यसपटकको प्रतिनिधि सभा 179 पुरुष र 96 महिला सदस्य निर्वाचित भएका छन्, जसमा समावेशी आधारमा आदिवासी जनजातिमा 21.9%, खस आर्यमा 49.9%, मधेसी समुदायबाट 16.73%, दलिततर्फ 6.18%, थारू समुदायबाट 3.27%, मुस्लिमबाट 3.64% रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा कुल 114 राजनीतिक दलको सहभागिता थियो, जसमा 12 दलले संयुक्त रूपमा 5 चुनाव चिन्ह प्रयोग गरेका थिए भने 102 दलले आफ्नै चिन्हमा प्रतिस्पर्धा गरेका थिए। निर्वाचनमा प्रत्यक्ष प्रणालीतर्फ 65 दल र समानुपातितर्फ 63 दल सहभागी भएका थिए। प्रत्यक्षतर्फ कुल 3406 उम्मेद्वार प्रतिस्पर्धामा थिए भने जसमा महिला 388 जना र पुरुष 3017 जनासँगै अन्य एकजना गरी उम्मेद्वार रहेका थिए।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतले रवि लामिछाने सम्बन्धित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग संशोधन सम्बन्धी महाधिवक्ताको निर्णयबारे अन्य प्रमाण झिकाउन आदेश दिएको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले 9 चैत्रमा पेशी तोक्दै महाधिवक्ता कार्यालयबाट टिप्पणी आदेश र अन्य प्रमाण झिकाउन आदेश दिएको हो। मुद्दा सुनाइका क्रममा न्यायाधीश पोखरेलले सर्वोच्च अदालतको न्यायाधीश हुनु अघि रवि लामिछानेको तर्फबाट मुद्दामा बहस गरेको भन्दै उनले हेर्न नमिल्ने कानुन व्यवसायीले जिक्र गरेका थिए। त्यसै विषयलाई सम्बोधन गर्दै सर्वोच्च अदालतले हेर्न नमिल्ने न्यायाधीश रहित इजलास समक्ष लगाएको मुद्दा समेत साथै राख्नु बिहिबारको आदेशमा भनिएको छ। महाधिवक्ता भण्डारीले प्रधानमन्त्री सुशीला कार्कीको निर्देशनमा रवि लामिछानेका विभिन्न जिल्ला अदालतमा रहेका मुद्दामा अभियोग संशोधनका लागि निर्णय गरेकी थिइन्। महाधिवक्ता कार्यालयभित्रका अन्य सरकारी वकिलले अभियोग संशोधन गर्न नसकिने सुझाव दिँदा दिँदै महाधिवक्ता सोभिता भण्डारीले एकल निर्णयमा सम्बन्धित जिल्ला सरकारी वकिलको कार्यालयमा लामिछानेको अभियोग संशोधनका लागि पत्रचार गरेकी थिइन्। अदालतमा विचाराधीन मुद्दामा प्रभाव पार्ने गरी महाधिवक्ताको निर्णय आउनु असंवैधानिक भएको दावी गर्दै 4 माघमा युवराज पौडेल सफल लगायतले छुट्टा छुट्टै रिट निवेदन दर्ता गराएका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। समय बलवान छ। 6 महिना अघिका शक्तिशाली किनारामा किन धकेलिए खुम्चियो नेकपा एमाले हेर्दा हेर्दै सत्ताबाट प्रतिपक्षमा। हो, समय बलवान छ भन्छन्। अघिल्लो संसदमा सबैभन्दा शक्तिशाली ठानिएका, कसैले सत्ता खोज्न नसक्ने ठानेका र कसैले संसदमा विरोध गर्दा दमन र प्रतिरोधमा उत्रिने गरेका काङ्ग्रेस एमाले भदौ अन्तिम साता 2 दिनको जेन्जी आन्दोलनले किनारामा पुगे। अप्रत्याशित रूपमा सत्ता गुमाउन पुगेका तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष ओली अब नयाँ संसदमा देखिने छैनन्। केवल 6 महिनाको अन्तरमा मुलुकको राजनीतिक चित्र यसरी बदलियो कि किनारमा रहेको रासपा 2/3 बहुमत सहित अहिले सत्ताको हकदार भएको छ। सत्तामा पालेपालो हालीमुहाली गर्दै आएका काङ्ग्रेस एमाले र नेकपा तत्कालीन माओवादी अहिले किनारामा पुगेका छन्। हेरेको हेरे भएका छन्, हरिबिजोग भएको छ। 2079को निर्वाचनपछि नेकपा एमाले प्रतिनिधि सभामा 78 सिटसहित दोस्रो ठुलो दल थियो। यद्यपि त्यसअघि 2074को निर्वाचनमा नेकपा एमाले पहिलो दल थियो र माओवादीसँगको एकतापछि 2/3 नजिकको शक्तिशाली सरकारको नेतृत्वकर्ता थियो। अघिल्लो संसदमा काङ्ग्रेस 89 सिटसहित पहिलो दल भए पनि सत्ताको नेतृत्व गर्न पाएन अथवा सकेन। नेकपा एमाले चलाखीपूर्ण कदम चाल्दै कहिले माओवादीसँग त कहिले काङ्ग्रेससँग मिलेर सत्ता समीकरण बनायो। पछिल्लो एक वर्षभन्दा बढी समय भने एमाले काङ्ग्रेससँग मिलेर सरकारको नेतृत्व गरेको थियो। यसलाई आलोचकहरूले दुई ठूला दलको अप्राकृतिक मिलन र अङ्कगणितीय खेलको रूपमा व्याख्या गरेका थिए। गत भदौको युवाहरूको स्वतःस्फूर्त आन्दोलन भने एमाले काङ्ग्रेस सत्ताका लागि टर्निङ पोइन्ट बन्यो। फागुन 21को निर्वाचनबाट देशभर पुराना ठूला दलले अप्रत्याशित हार बेहोरेपछि अहिले ती दलहरू गम्भीर भएर चुनावी समीक्षा गर्दैछन्। नेपाली काङ्ग्रेसमा ढिलो भए पनि विद्रोह गरेर नेतृत्व आफ्नो हातमा लिएका गगन थापाले हारको नैतिक जिम्मेवारी भन्दै राजीनामा दिइसकेका छन्। यद्यपि चुनाव अघि सम्पन्न नेकपा एमाले महाधिवेशनमै नेतृत्व हस्तान्तरणको चर्को दबाव खेपेका ओली भने यो लज्जास्पद हारपछि पनि नेतृत्व छाड्ने मनसायमा देखिन्नन्। तर पनि बाध्यताले ती दलहरू प्रतिपक्षमा खुम्चिन राजी भएका छन्। नेकपा एमालेकी सचिव पद्मा अर्यालले निर्वाचन परिणामलाई स्वीकार गर्दै अब हाम्रो पार्टीमा सशक्त प्रतिपक्षको भूमिकामा उत्रिने बताइन्। बिहिबार निर्वाचन आयोगले समायोजन गरेको प्रतिनिधि सभाको समानुपातितर्फ निर्वाचित सांसदको प्रमाणपत्र लिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो प्रतिक्रिया दिएकी हुन्। आगामी सरकारको नेतृत्व गर्न लागेको रासोपालाई सकारात्मक कामका लागि सहयोग गर्ने समेत उनले बताएकी छन्। नेकपा एमाले स्थायित्वको पक्षमा रहेको दावी गर्दै यो निर्वाचनले देशलाई राजनीतिक स्थिरताको जग दिएको पनि उनको भनाइ छ। रोजगारी सिर्जना, उत्पादनमा वृद्धि, महिला तथा ज्येष्ठ नागरिकको सम्मान लगायतका काममा सरकार केन्द्रित हुनुपर्ने उनको सुझाव रहेको छ। नेकपा एमालेको अहिलेको अवस्था आउनुका पछाडि अनेक कारण भए पनि मूलत पुराना दल र नेतृत्वको असक्षमता, अहंकार, अकर्मण्यता नै हो। फलस्वरूप असन्तुष्ट मतदाताले रासोपा जस्ता नयाँ विकल्प रोजे। नेकपा एमालेको परम्परागत संगठन र जबजको व्याख्याले नयाँ पुस्ताको आकांक्षालाई सम्बोधन गर्न सकेन। युवाहरूले विकास र प्रविधि खोजे। नेकपा एमाले इतिहास र सिद्धान्त मात्र बेच्यो। सुशासनमा ढिलासुस्ती, भ्रष्टाचारका फाइलहरू थन्काएको आरोप, चौथो दल रासोपामाथि देखाएको प्रतिशोध र आर्थिक मन्दीका कारण छटपटाएका युवाहरू सडकमा ओर्लिएपछि नै अहिलेको बदलाव आएको हो। अघिल्लो निर्वाचनकै बेला देखिएको नो not again अभियान र यस निर्वाचनमा अगाडि सारिएको प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा तथा बालेन र रवि जस्ता सामाजिक सञ्जालबाट लोकप्रिय नेताप्रतिको आसक्तिका कारण यसपटक पुराना दलका मतदाता तथा कार्यकर्ता सबै नयाँतिर ढल्केको देखिन्छ। सामाजिक सञ्जाल मार्फत नयाँहरूको प्रचार र एजेन्डा गाउँ गाउँसम्म पुग्यो, जसले नेकपा एमालेको गढ मानिएका क्षेत्रहरू विशेष गरी सहरी र अर्ध सहरी भत्काइदिएको छ। पछिल्लो निर्वाचनको परिणाम अनुसार रासोपा पहिलो, काङ्ग्रेस दोस्रो शक्ति बनेको छ भने एमाले तेस्रोमा खुम्चिएको छ। अब प्रमुख प्रतिपक्षीको हैसियतमा पनि छैन। समग्रमा सत्ताको केन्द्रमा रहँदा जनभावना बुझ्न नसक्नु र पुरानै ढर्राको राजनीतिक निरन्तरता दिनु नेतृत्वले गल्ती गर्दा पनि पार्टीभित्र आवाज दबित हुनु, समयको पदचाप बुझ्न नसक्नु नै नेकपा एमालेका लागि महँगो साबित हुनेछ। इतिहासमा पहिलो पटक एमाले यति रक्षात्मक र कमजोर अङ्कगणित सहित संसदको प्रतिपक्षी बेन्चमा खुम्चिन पुगेको छ। आज शर्मनाक हार बेहोरेको नेकपा एमाले नाकमुख पनि कसरी देखाउँछ त्यो भने थाहा छैन। एमाले अध्यक्ष ओलीको अझै पनि अहंकार उस्तै छ, घमण्ड उस्तै छ। जनताहरू लैलैमा लागेर जनताहरू अराजक बन्दै गएको भन्दै नेकपा एमाले जनमतलाई नै अवहेलना गरेको अवस्था देख्न सकिन्छ। पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष ओलीको अब विकल्प खोज्नुपर्ने भन्ने पनि पार्टीभित्र आवाजहरू उठिरहेका छन्। तर तिनका आसेपासे उनका चाकरी गर्नेहरूले भने यो अवस्था आए देशमा ठूलो विद्रोह हुने चेतावनी समेत दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मुलुककै सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकार गठनको निर्णायक छलफलमा लागेको छ। प्रत्यक्ष र समानुपाती तर्फबाट निर्वाचित भएका सबै सांसदलाई 2 दिने अभिमुखीकरण तालिम दिएपछि रासोपा सरकार गठनको छलफलमा जुटेको हो। यसका लागि उसले शुक्रबार निर्णायक छलफलको तयारी गरेको छ। वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्दै चुनावमा होमिएको रासोपाले अभूतपूर्व सफलता हासिल गरेको छ। उसले 182 सिटमा जित निकाल्दै एकल सरकार बनाउने भएको हो। संविधानको धारा 76(1) बमोजिम बन्ने सरकारमा रहने मन्त्रीहरूको टुङ्गो लगाउन रासोपाले आज शुक्रबार निर्णायक बैठक बोलाएको एक नेताले जानकारी दिएका छन्। बैठकमा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापति सहितका पदाधिकारी सहभागी हुनेछन्। नेता शाहले आफ्नो मन्त्री परिषदमा रहने सदस्यहरू आफै छान्न पाउनुपर्ने दावी बताउँदै आइरहेका छन् र सङ्गठन सञ्चालनमा सभापति लामिछानेलाई हस्तक्षेप नगर्ने बताउँदै आइरहेका छन्। यो भनाइले मन्त्री परिषद गठनमा शाहको निर्णय अन्तिम हुने देखिएको छ। निर्वाचन आयोगले बिहिबार गत फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम परिणाम बिहिबार राष्ट्रपति समक्ष बुझाएपछि रासोपाले पनि सरकार गठन प्रक्रिया थालेको हो। रासोपाले विज्ञताका आधारमा मन्त्री छान्ने तयारी गरेको छ। यद्यपि यो पटक संसदमा प्रवेश गरेका अधिकांश विषय विज्ञ रहेकाले एउटै मन्त्रालयमा 5 जनासम्मको दाबी रहेको एक नेताले बताएका छन्। उनका अनुसार शुक्रबार बस्ने बैठकले गहन छलफलपछि मात्रै मन्त्रीहरूको नामलाई अन्तिम रूप दिनेछ। गृह मन्त्रालयमा उपसभापति डीपी अर्याल र अर्थ मन्त्रालयमा डा स्वर्णिम वाग्लेको नाम लगभग टुङ्गिएको छ। पहिलो चरणमा बढीमा 15 सदस्यीय मन्त्रीमण्डल बनाउने र जनअपेक्षा अनुसार देखिने गरी काम गर्ने तयारी रासोपाले गरेको छ। प्रधानमन्त्रीमा नियुक्ति हुन प्रतिनिधि सभा सदस्य र संसदीय दलको नेता हुनुपर्ने हुन्छ। प्रधानमन्त्रीका रूपमा अगाडि सारेका वरिष्ठ नेता बालेन शाहलाई रासोपाले संसदीय दलको नेता चयन गर्ने र सोही व्यक्तिलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नेछन्। झन्डै 2/3 सिट रहेको रासोपा संसदीय दलको नेता संविधानको धारा 76(1) अनुसार प्रधानमन्त्रीमा नियुक्ति हुनेछन्। वरिष्ठ अधिवक्ता डा चन्द्रकान्त गेवालीले संविधानको धारा 76(1) बमोजिम सरकार गठन हुने र उक्त सरकारले विश्वासको मत समेत लिन नपर्ने बताए। रासोपाका संसदीय दलका नेतालाई राष्ट्रपतिले सिधै प्रधानमन्त्रीमा नियुक्ति गर्न सक्ने संवैधानिक आधार रहेको डा गेवालीको भनाइ छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्यले राष्ट्रपति समक्ष शपथ लिने र ज्येष्ठ सदस्यले सांसदलाई शपथ गराउने चलन चल्दै आइरहेको छ र अब सम्भवतः उनको छिट्टै नै शपथ ग्रहण हुने तयारी समेत रासोपाले तयारी थालिरहेको छ। त्यसकारण पनि अब रासोपाको सरकार निर्णायक रूपमा अगाडि बढ्दैछ। को को मन्त्री हुन्छन् भन्ने चासोको विषय पनि उत्तिकै बढिरहेको छ, किनकि यतिखेर जुन रासोपाले बहुमत पाएको छ त्यसले ठुलो मात्रामा रासोपालाई सहुलियत भएको छ र रासोपाले एकल सरकार बनाएमा कसको ठाउँमा अब जेल जान्छन् भन्ने चासोको विषय समेत यतिखेर जनतामाझ बगिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले लेबी मार्फत टन्नै रकम उठाउने भएको छ। रासोपाले सांसदबाट उठाउने रकम 16 करोड 68 लाख रुपियाँ पुग्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदहरूबाट लेभी बापत आगामी 5 वर्षमा झन्डै 16.5 करोड रुपियाँ सङ्कलन गर्ने देखिएको छ। पार्टी निर्णय बमोजिम सांसदले लेभी बापत मासिक 15,000 रुपियाँ तिर्नुपर्ने व्यवस्था छ। प्रतिनिधि सभामा रासोपाका 182 सांसद छन्। ती सांसदबाट प्रति व्यक्ति 15,000 रुपियाँ लेभी उठाउँदा मासिक 27,30,000 रुपियाँ सङ्कलन हुन्छ। त्यसैगरी एक वर्षमा 3 करोड 27 लाख 60 हजार र 5 वर्षमा 16 करोड 38 लाख रुपियाँ सङ्कलन हुनेछ। अघिल्लो कार्यकाल सुरु हुने बित्तिकै रासोपाले प्रति सांसद मासिक 25,000 रुपियाँ लेभी बापत उठाउने गरेको थियो। त्यति बेला स्वकीय सचिवालयबाट पनि मासिक 2,500 रुपियाँ उठाउने गरिन्थ्यो। लेभी धेरै भयो भनेर छलफल भएपछि त्यसलाई परिमार्जन गरिएको थियो। परिमार्जित व्यवस्था अनुसार प्रति सांसद 15,000 रुपियाँ र स्वकीय सचिवबाट 1,500 रुपियाँ लेभी उठाउने व्यवस्था गरियो। तर स्वकीय सचिवको पनि सांसदले नै तिर्ने गरी 16,500 रुपियाँ लेभी तोकिएको थियो। सरकारले असोज 8 गते राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रपति, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री बाहेक सांसद लगायत अन्य राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गर्ने निर्णय गरेको छ। राज्यसभाबाट मन्त्री भएका नेताहरूले भने मासिक 30,000 रुपियाँ लेभी तिर्नुपर्ने व्यवस्था गरिएको छ। त्यसकारणले पनि रासोपाले 5 वर्षमा 16 करोड 38 लाख रुपियाँ लेभी लगभग उठाउने पक्का पक्की भइराखेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले ज्ञानेन्द्र शाहीलाई संसदीय दलको नेता बनाउने निर्णय गरेको छ। हिजो बसेको संसदीय दलको बैठकले प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र शाहीलाई संसदीय दलको नेता बनाउने निर्णय गरेको हो। त्यस्तै खुसबु ओलीलाई मुख्य सचेतकमा नियुक्ति गर्ने निर्णय समेत गरेको छ। ओली समानुपातिक सांसद हुन्। राप्रपाबाट प्रत्यक्षमा राप्रपाले एक सिट मात्रै जितेको थियो। संसदमा राप्रपाबाट 5 जना सांसद रहेका छन्। 4 जना समानुपातिकमा चुनिएसँगै राप्रपाका अब 5 जना सांसद प्रतिपक्षको बेन्चमा बस्ने भएका छन् र राप्रपाले यतिखेर ज्ञानेन्द्र शाहीलाई संसदीय दलको नेता बनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गगन कुमार थापाको राजीनामाले ओली र प्रचण्डलाई दबाव। गत पुस अन्तिम साता सम्पन्न काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित गगन थापाले पदबाट राजीनामा दिएपछि नेपाली राजनीतिक तरङ्गित भएको छ। निर्वाचनमा पार्टी र आफैले लज्जास्पद हार बेहोरेपछि गगन थापाले नैतिक जिम्मेवारी लिँदै सभापतिबाट राजीनामा दिएको अवस्था छ। उनको यो राजीनामा अपेक्षित भए पनि नैतिक रूपमा वर्तमान नेपाली राजनीतिमा अर्थपूर्ण रूपमा हेरिएको छ। गगनले यसअघि नै राजीनामा दिने तयारी गरे पनि विभिन्न तहका नेताहरूले उनलाई राजीनामा नदिन सुझाव दिएका थिए। यद्यपि उनले बुधबार भने नैतिकताको आधारमा राजीनामा दिए। नेपाली काङ्ग्रेस अघिल्लो निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको थियो। गगनमाथि स्टन्टको आरोप पनि एमाले नेकपाका नेतृत्वमाथि नैतिक प्रश्न उठिरहेका बेला एमाले नेता एवं पूर्व सांसद सूर्यबहादुर थापाले गगनमाथि स्टन्ट, फन्डा र मिडिया ट्रायल गरेको आरोप लगाएका छन्। गगनको राजीनामाबारे समाचार सम्प्रेषण भए लगत्तै सूर्य थापाले राजीनामाको औपचारिक पत्र समेत सार्वजनिक नभई गुटगत मिलेमतोमा मिडिया ट्रायल गरिएको भन्दै आक्रोश पोखेका छन्। सूर्य थापाले गगनमाथि टिप्पणी गर्दै फेसबुकमा लेखेका छन्, 78 वर्ष लामो इतिहास बोकेको सुधारिएको काङ्ग्रेस पार्टीमा अभ्यास गरिएको यो प्रकरण बचपनापनको भद्दा मजाक भएको बताएका छन्। यदि राजीनामा दिएको सही सत्य हो भने त्यो बिहान 8 बजे आएको थियो।